भने स्वास्नीलाई सती जानु पर्थ्यो। जसरी लोग्ने चितामाथि जलेको छ नि, त्यसै गरी स्वास्नी पनि जिउँदै चितामाथि जलेर आफू खरानी बन्नु पर्थ्यो। तर अहिले यो सबै समयहरू बदलिँदै आयो, जमाना फेरिँदै आयो र यी सब कुराहरू हट्दै गए र अहिलेको जमाना भनेको कहाँदेखि कहाँ आइसक्यो। तिमीहरू छोरी मान्छे भनेको त त्यो जमाना पार गरेर यहाँसम्म आएका मान्छे हौ। त्यसैले अब आफ्नो हक र अधिकार मात्र खोज्ने होइन तिमीहरूले। सकेसम्म तिमीहरूले आफ्नो सोच र विचार बदल्दै गयौ भने यो समाजले पनि तिमीहरूलाई पक्कै राम्रो सोच्नेछ।
बसन्तले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू, किन भनेपछि हैन अनि महिला चाहिँ पहिला चाहिँ एकदमै पछाडि परेका थिए। अनि किन भन्दाखेरिमा चाहिँ हैन त्यो समयमा चाहिँ हैन श्रीमान मरेपछि हैन अनि श्रीमान जलिरहेको त्यो आगोमा चाहिँ हैन श्रीमतीलाई पनि जलाइन्थ्यो हैन। त्यो चाहिँ बसन्तले भनेको छ। अनि उनीहरूको सोच अलिक कम थियो पहिला हैन। अनि पुरुष प्रधान देश थियो नेपाल पहिला, त्यही भएर यस्तो हुन्थ्यो। अनि नेपालमा मात्र होइन, अधिकांश देशहरूमा त्यस्तो घटनाहरू घटेका थिए पहिला चाहिँ। अहिले त्यस्तो छैन, अहिले चाहिँ एकदम राम्रो छ हैन। अनि महिलाहरूले पनि केही अगाडि बढ्न सक्छन् भन्ने छ र उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्ने अधिकार दिएको छ। यो होइन कि श्रीमान मरेपछि त्यही चितामा जलेर मर्नुपर्छ भन्ने यस्तो केही पनि छैन।
अनि पक्कै राम्रो मान्नेछ।
हुन त हो नि, तर के गर्नु, अझै पनि यो समाजमा आफ्नो श्रीमान मरेपछि श्रीमतीहरू आफ्नो पुरै जिन्दगी सादा बनाएर बसेका हुन्छन्। हेर्नुस् त, श्रीमान मरेपछि श्रीमानकै नाउँमा आफ्नो पुरै जिन्दगी सेतै लुगा लगाएर बसेका हुन्छन्। तर त्यही ठाउँमा श्रीमती मर्यो भने त्यो श्रीमानले अर्को केटी बिहे गरेर भित्राउनतिर लाग्छ, त्यो पनि 45 दिन नपुग्दै। त्यसैले तपाईँले जमाना फेरियो भने पनि यो समाजमा हामी जस्ता छोरी मान्छेहरूलाई अझै पनि धेरै थिचोमिचो हुन्छ बसन्ते। अझै तपाईँलाई थाहा छ, लोग्ने मरिसकेपछि यो समाजले त्यो श्रीमतीलाई के उपनाम दिन्छ भनेर? लोग्ने मरिसकेपछि आफ्नो लोग्ने गुमाएर बसेकी ती नारीलाई यो समाजले राँडीको उपनाम दिन्छ। अझै कतै कतै त बिहे भएको केही समयमा कुनै दुर्घटनामा परेर आफ्नो श्रीमानको मृत्यु भयो भने त्यो बुहारीलाई अलक्षिणी, तैँले बुढो टोकिस् भनेर उल्टो घरबाटै निकालिदिन्छन् रे। हेर्नुस् त, यो समाज अझै पनि यस्तो छ।
रिताले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू हैन। अनि कुनै दुर्घटनामा परेर चाहिँ उसको श्रीमान मर्यो भने चाहिँ हैन, अनि तैँले चाहिँ श्रीमान टोकिस् अनि भनेर चाहिँ भन्ने चलन चाहिँ छ हैन समाजमा चाहिँ। अनि त्यस्तो होइन खासमा भन्ने भने हैन, मान्छेको चाहिँ अचानक दुर्घटना हुनसक्छ, मृत्यु हुनसक्छ हैन। अनि त्यसलाई चाहिँ नराम्रो नजरले हेर्ने भने चाहिँ नराम्रै हुन्छ हैन। र त्यस्तो सोच्नु हुँदैन कहिले पनि हैन। अनि त्यही भएर चाहिँ रिताले भनेको चाहिँ एकदम सही हो, किनभने चाहिँ हाम्रो समाजमा त्यस्तो नराम्रो कुरीतिहरू धेरै छ हैन। त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ र राम्रो नजरले हेर्ने गर्नुपर्छ।
त्यसैले हामी जस्तो छोरी मान्छेले घरको साना साना कुरामा पनि ख्याल राखेनौँ भने त घरको पुरै इज्जत जान्छ रे। त्यसैले खै मलाई त किन हो किन बिहेपछि यस्ता कुरामा निकै डर लाग्छ।
भयो, अब तिमीले यो समाजसित केही पनि डर मान्नु पर्दैन। परिवर्तन भनेको सुरुमा आफ्नो घरबाट सुरु गर्ने हो, त्यसपछि बिस्तारै बिस्तारै समाज पनि परिवर्तन हुँदै जान्छ। समाज परिवर्तन भइसकेपछि त पुरै देश परिवर्तन हुन्छ नि। त्यसैले अबदेखि मैले घरमा केही गल्ती गर्दाखेरि यो घरको इज्जतमाथि दाग लाग्छ कि भनेर तिमीले केही पनि सोच्नु पर्दैन। तिमी सकेसम्म आफू राम्रो मान्छे बन्ने कोसिस गर, त्यसपछि सबैको अगाडि तिमी राम्रो हुँदै जान्छौ र यो समाजले पनि राम्रो मान्छ र यो तिम्रो गुण सबै समाजभरि फैलिँदै जान्छ। र तिमीले यति गर्दा गर्दै पनि तिमीमाथि कसैले औँला उठायो भने तिम्रो साथमा म छु।
ल ल, बहिनीले भाँडा माझेर सक्नुभयो होला, आउनुहोस् बाहिर जाऊँ।
हुन्छ, तिमी जाँदै गर। बहिनीले त मलाई माथि गएर बिस्तारा मिलाउनुहोस् दाइ भनेर पठाएकी थिइन्। बल्ल बल्ल यहाँको बिस्तारा त मिलाएर भ्याएँ, अब उतापट्टिको बिस्तारा पनि मिलाउन बाँकी छ, त्यो पनि मिलाएर आउँछु।
हस्।
साथीहरू, आजभोलि चाहिँ बसन्तीले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ काममा पनि सघाउँदो रहेछ हैन। अनि मैले चाहिँ बिस्तारा मिलाएको छु यहाँको, अनि त्यस पछाडि अहिले पछाडि चाहिँ उतापट्टिको बिस्तारा पनि म मिलाउँछु भनेर भनेको छ साथीहरू। यति भन्नु भनेको एकदम राम्रो हो होइन। आफ्नो श्रीमतीलाई चाहिँ काममा सघाउनु पर्छ होइन। उनीहरूलाई चाहिँ बिमारी परेको बेलामा चाहिँ होइन हरेक कामहरू गरिदिनु पर्छ होइन। उनीहरूलाई चाहिँ हरेक कुरामा चाहिँ हेरचाह गर्नुपर्छ हामीले। त्यो साथीहरू, बसन्तीले चाहिँ सिक्दैछ, धेरै कुराहरू सिकिसकेको पनि छ होइन। अनि है त।
कता हिँड्यौ मधु?
ज्ञानुलाई त तैँले कतै देखेनस् नि?
ए, बल्ल तिमीलाई ज्ञानुको याद आयो होइन?
फेरि मसँग न्यु नखोज है। हुन त अब कति दिन पो न्यु खोज्लास् र। अब बिस्तारै देश छोडेर परदेश जाँदैछु, त्यसपछि त तेरो यहाँ न्यु खोज्ने मान्छे पनि कोही हुँदैन।
त्यस्तो लाग्छ भने कहिलेकाहीँ फोन गरे भइगयो त, अनि फोनमै झगडा गरौँला मैले।
कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबारमा। तैँले आफूले आफूलाई के सोचेको छस् भन त? यो संसारकै सबैभन्दा राम्रो मान्छे मै हुँ जस्तो लाग्छ तँलाई?
तिम्रो लागि त म त्यस्तो मान्छे नहुम्ला, तर
यो मधुको चाहिँ होइन सोच कहिले पनि बदलिएन होइन, यो चाहिँ कहिले पनि सुध्रिएन साथीहरू है। जहिले पनि यो मधुले चाहिँ होइन इन्द्रलाई चाहिँ गाली गरेको गरे गरेको गरे गर्छ होइन, के भएको छ खै होइन। अनि संसारको सबैभन्दा राम्रो मान्छे चाहिँ त आफूलाई लाग्छ होला होइन, तर त राम्रो छैनस् भनेर चाहिँ उसले भन्न खोजिरहेको छ। तर इन्द्रले भनेको कुरा पनि कता कता सही हो होइन, अनि सहीलाई सही भन्नुपर्छ। अनि त्यही हो होइन। अनि मधुले बुझेको छैन, अनि त्यही भएर चाहिँ अब इन्द्र चाहिँ हल्का फुल्का चाहिँ अब होइन नराम्रो काम गरेको होला पहिला होइन, तर सुध्रिएको छ अहिले चाहिँ। त्यही हो साथीहरू।
अरूको लागि त साँच्चै म राम्रो मान्छे हुँ।
ठिक छ, अब तँसित धेरै कुरा गरेर केही फाइदा छैन मलाई। बरु यति भन, ज्ञानुलाई कतै देखेको थिइस् कि थिइनस्?
ज्ञानुलाई खोजेर तिम्रो घरमा ल्याएर तिमी बाचुन्जेल नोकर्नी बनाएर राख्ने त होला नि, होइन?
चुप! तैँले कुन एङ्गलबाट मैले ज्ञानुलाई नोकर्नी बनाउन लागेको देखिस् भन त?
अनि के त, आजसम्म तिमीसँग बसेर तिम्रो सेवा गरेर ज्ञानुले के पाइन्? कि तलब दिएकी थियौ र? हेर त, हिजो तिमीसँगै बस्ने ज्ञानु आज रुँदै हिँड्नु परेन?
अनि मैले रुँदै हिँड्न भनेकी हुँ र?
त्यो त तिमीहरूलाई थाहा होला, तर यसरी ज्ञानुलाई अल्पत्र पारेर छोड्दा तिमीहरूलाई ठुलो पाप लाग्छ। त्यसैले तिमी जर्मन जानुभन्दा पहिला ज्ञानुको बारेमा पनि सोच, नत्र तिमी ठुलो पापिनी हुनेछौ। अघि नै मैले बाटोमा ज्ञानुलाई रुँदै हिँडेको अवस्थामा भेटेको थिएँ। मैले सम्झाउने कोसिस त गरेँ, तर खै अहिले कता गइन् कुन्नी?
कहाँ जान्छु भनेर हिँडेकी थिइन् र?
बिचरीको कहीँ जाने ठाउँ भए पो यहाँ जान्छु भनेर हिँड्थिन् त। तिम्रो कारणले बेवारिसे हुन थालिन्। बिचरीको गएर बस्ने ठाउँ पनि कहाँ छ र?
तँलाई यो सब कुरा ज्ञानुले भनेकी हुन् कि त आफैले बनाएर भनेको छस् मसित?
यति बेला तिमीसँग यो कुरा बनाएर बोलेको भए पनि अहिले म ज्ञानुको मन बनेर बोलिरहेको छु। यदि तिमीले अलिकति पाप र धर्म छुट्याउन सक्छौ भने यो कुरालाई पनि ख्याल गर्ने गर।
इन्द्रले भनेको कुरा एकदम सही हो साथीहरू, किनभने चाहिँ होइन मधुको लागि चाहिँ ज्ञानुले चाहिँ एकदम धेरै कुराहरू चाहिँ गरेकी छ होइन, अनि उसलाई चाहिँ सहयोग गर्ने होइन। सायद ज्ञानु नभइदिएको भए चाहिँ मधुले चाहिँ राम्रोसँग होइन आफूलाई सम्हाल्न पनि सक्ने थिएन होला, ऊ चाहिँ पागल हुन्थ्यो होला होइन बसन्तीको मायामा चाहिँ। त्यही भएर त्याग चाहिँ एकदम धेरै चाहिँ कसले गरेको छ भन्दाखेरिमा चाहिँ ज्ञानुले गरेको छ साथीहरू। अनि मधुले चाहिँ त्यो कुरा बुझ्न एकदम धेरै जरुरी छ होइन। अनि त्यो चाहिँ होइन अनि नराम्रो होला तर होइन इन्द्रले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू है त। तितो हो तर होइन सत्य हो भन्छ नि त होइन, त्यो चाहिँ हो।
भयो, धेरै नकरा, तँसित बोलेर सक्दिनँ मैले।
मसँग कुरा मात्र होइन मधु, पङ्गा लिन पनि सक्दिनौ। एक दिन तिमी रुखको टुप्पामा पुग्नेछौ र तल झर्न सक्ने छैनौ। त्यसपछि भैँमा पछारिँदा बल्ल थाहा पाउनेछौ इन्द्रे भन्ने मान्छे को हो र यसले नबुझिने तरिकाले मसँग बदला लियो भन्ने कुरा। त्यही दिनको प्रतीक्षा गर मधु, मलाई धोका दिएको बदला त एक दिन म किस्ता किस्ता गरेर लिएरै छाड्छु।
आउनुस्, घरतिर जाऊँ।
के गर्नु नि, बारी जोत्ने बेला भयो, अलिअलि यो झार उखेलेर भैँसीलाई दिन पाए राम्रै दुध दिन्थ्यो कि भनेर यो झार उखेल्दैछु। अनि तिमी यतिन्जेलसम्म कहाँ गएकी थियौ र?
कतै होइन, खाली घरमा बस्न दिक्क लागेर यसो गाउँतिर गएको थिएँ। जाँदै गर्दा तपाईँको बहिनीले घाँस काटेको देखेर एकछिन उनीसित यसो गफ गरेर फर्किहालेको।
ए, भनेपछि अब तिनीहरूले बहिनीलाई पो घाँस कटाउन थालेछन्?
छ्या, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? बहिनी आफैलाई घाँस काट्न मन लागेर घाँस काटेकी हुन् रे क्या। बिचरी उता घरमा हुँदा काम गरिराखेको बानी, अनि काम गर्ने मान्छेलाई यत्तिकै बस्न कहाँ मन लाग्छ त?
ल ल, अनि के भन्थे त बहिनीले?
के भन्नु नि, उनको भनाइ अनुसार त तपाईँको आमालाई जति कर गरे पनि यता आउनुहुन्न होला।
त्यो कुरा त मलाई पहिला नै थाहा थियो। एकपटक यो ठाउँबाट छोडपत्र गरेर हिँडेको मान्छे फेरि यो ठाउँमा फर्केर किन आउँथे र?
कुन्नी त, तपाईँको शिशिर त हामीलाई केही खबरै नगरिकन आमालाई ल्याउँछु भनेर गएको छ त।
साथीहरू, कता कता हैन अनि कबेरले चाहिँ आफ्नो आमालाई बहिनीलाई हैन माया चाहिँ गर्दो रहेछ है। अनि उसले चाहिँ पहिला पनि मैले थाहा पाइसकेको थिएँ कि आमाको बानी चाहिँ आमा चाहिँ यहाँ आउनुहुन्न अनि भनेर भनेको रहेछ। अनि सायद हैन अनि उसले ट्राई पनि गरे हुन्थ्यो हैन, आमा आउनुहोस् मसँग बस्नुहोस् अनि हामी तपाईँलाई पाल्छौँ अनि भनेर भनेको पनि हुनसक्छ। अथवा बहिनीले चाहिँ किन काम गरेको भनिरहेको छ हैन। अनि अब बहिनीले चाहिँ सधैँभरि काम गरिरहेको बानी हैन, उसलाई काम गर्न मन लाग्यो हैन। अनि उसले चाहिँ अब गाउँघरमा जन्मिएको मान्छे हैन, गाउँघरमा त काम हुन्छ, बाख्रालाई घाँस काट्ने हुन्छ हैन, लिपपोत गर्ने काम हुन्छ, पानी ल्याउने काम हुन्छ, पँधेरादेखि हैन सबै कामहरू हुन्छ। त्यही भएर चाहिँ त्यो बहिनीले पनि काम गरेको हो है त।
छोड्दे यो कुरा, बरु जा घरतिर।
ज्ञानु, तिमी कहाँ गएकी थियौ?
म त घरमा बस्दा बस्दा दिक्क लागेर यत्तिकै बाहिरतिर एकछिन फ्रेस भएर आउँ भनेर हिँडेकी थिएँ।
तिमी झुट बोल्दैछौ। तिमीलाई म जर्मन जाने कुराले दुःख लागेको होला होइन?
छ्या, तिमीले यस्तो के भनेकी के? तिमी त आफ्नो भविष्य बनाउन बाहिर जाँदैछौ, यो कुरामा म किन दुखी हुने हो र? म त धेरै खुसी छु।
अघि नै बाटोमा हिँड्दै किन रोएकी त?
म यो कुराले रोएकी होइन मधु, म त आफ्नै जिन्दगी देखेर रोएकी हुँ। हुन त आजसम्म तिमी र म एउटै कोखबाट जन्मेका दिदीबहिनी जस्तै गरेर बस्यौँ। अब तिम्रो र मेरो साथ छुट्दैछ भने यो कुरामा कता कता दुःख लाग्नु स्वाभाविक नै हो। तर दुःखभन्दा बढी मलाई खुसी पनि लागेको छ।
खुसी चाहिँ के कुराले नि?
के कुराले भनौँ, अब मेरो साथी आफ्नो भविष्य बनाउन परदेश जाँदैछ। उसले उता गएपछि आफ्नो बारेमा सोच्ने फुर्सद पाउनेछ, अनि उसको जिन्दगी राम्रो हुनेछ, अनि उसले प्रगति गर्नेछ भनेर।
तिमीले आफ्नो बारेमा भन्दा
आजको भिडियो तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला है त।